हामी यसो बुझ्दाखेरि हाम्रो टाइमिङ गलत थियो जस्तो लाग्यो। हामी चाहिँ 12 बजी पुग्यौँ र त्यतिखेर चाहिँ घरमा कोही पनि हुँदैनन् होइन, आफ्नो आफ्नो काममा गइहाल्छन्।
सामान आइसकेको छ। अहिले गाउँमा चाहिँ मान्छे कोही पनि छैनन् होइन, यो कुकुर मात्र रहेछ। अरू घर घरमा चाहिँ सबैले चाबी साबी लगाएर चाहिँ गइहालेछन् कामतिर। अब एकछिनमा आउँछन् भन्ने सुनिरहेछौँ।
ल इयरफोन, डाटा केबल, बल्ब, घडीहरू सबै चिजहरू आएको छ है, घरमा किन्नुहोस् होला है भन्दै भन्दै पुग्यो।
डाटा केबल छ, इयरफोन छ, चार्जर,
लास्टमा चाहिँ यहाँ चाहिँ एउटा आमाले चाहिँ बल्ब राख्छु भन्नुभयो। ठिक छ, हामी पनि त्यहाँ पनि माथिपट्टि गयौँ, सामान देखाउँछौँ।
बत्तीको बल्बहरू चाहिँ बजारै हो। पानी सानी दिनुभयो हामीलाई, एकदम तिर्खा लागेको थियो है। यस्तो गर्मी छ है बाबा जुम्लामा।
रहने दिनु पऱ्यो, कोक्रा ढकन बनाउन आएर दिँदैन भयो।
तपाईँले टेन्सनै हुँदैन क्या बल्ब हेर्नु।
त्यस्तो होइन, त्यस्तो बेसी जस्तो।
नगरे त त्यस्तो भएन त अनि बर्बाद भइगयो त।
यही बल्ब।
अब बल्ब बेचेर मात्र भएन, अब बल्ब पनि अब भित्र हालिदिनु पऱ्यो। के कहाँ कस्तो छ, अँध्यारो रहेछ होइन, अब पुरानो ठाउँ त भइहाल्यो, गाउँघरतिर यस्तै हो। त्यही भएर चाहिँ हामी भित्रै गएर बल्ब सल्ब जोडिदिन्छौँ र जोडिसकेपछि बत्ती पनि आउँछ र अन्ततिर बेच्ने प्रयास गर्छौँ र के कस्तो कलेक्सन हुन्छ जोडिँदै जाऊँ, हेर्दै जाऊँ र हामीलाई फलो पनि गर्नुहोस् र तपाईँलाई सामान चाहिन्छ भने कमेन्ट पनि गर्नुहोला है। Take care.
200 रुपियाँ दिनु।
200 त्यो 200 200 गर्नु होइन भाइ के?
कति? 300 दिनु त। ल ओके ओके, हुन्छ ल।
मोहनी गरिदिनु भयो पहिला, मोहनी साथीहरू 200 रुपियाँ भयो होइन, आमाले चाहिँ गरिदिनु भयो।
ल बिहान। ल ठिक।